तपाईँ हेर्दै हुनुहुन्छ सङ्गालो युट्युब च्यानल।
तालै ताल र गुफै गुफा भरिपूर्ण भएको पोखरा आज फेरि एउटा नयाँ गुफा फेला परेको छ, जुन छोरेपाटनदेखि थोरै भित्र सिमलकुडा भन्ने ठाउँमा यो गुफा फेला परेको छ, जुन गुफा आज तपाईँहरूलाई हामीले देखाउन गइरहेका छौँ। दर्शकबिन, हामीले यो गुफा आज तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यो गुफा निकै नै गहिरो र खाल्टोमा रहेको छ, जुन गुफा तपाईँहरूलाई अब के अरे देखाउन गइरहेका छौँ।
नमस्कार, म जमुना पौडेल, म पोखरा 17 छोरेपाटन। यस क्षेत्रको नाउँ चाहिँ झौरी चौतारीमा गनिन्छ। यहाँ यो गुफा चाहिँ पहिल्यैदेखि अवस्थित हो। यो चाहिँ पहिला प्लटिङ हुनभन्दा चाहिँ धेरै चर्चामा थिएन। जब यहाँ प्लटिङ भयो त्यस पछाडि चाहिँ यसलाई नपुऱ्याउँ, यसलाई विकास गरौँ भनेर यस गुफालाई चाहिँ विकास गर्न स्थानीयवासीको पहलबाट यस गुफालाई चाहिँ विकासको क्षेत्रमा ल्याउनको लागि हामीले यसलाई यत्तिकै खुला राखिरहेका छौँ।
हामीहरूको नै पहलबाट यो
पहिला यहाँभन्दा 1-2 वर्ष अगाडि क्लबले अथवा क्लब अनि यहाँको आमा समूहले चाहिँ शिवरात्रि र सोमबारमा चाहिँ प्रोग्राम अर्गनाइज गरेर यसलाई सञ्चालन गरिरहेको थियो। पछिका दिनहरूमा आएर चाहिँ यो त्यति धेरै व्यापक मात्रामा जान सकेन। यहाँको स्थानीयवासीको कमजोरी र के भनौँ सूचना तथा सञ्चारको प्रविधि धेरै विकास नभएको कारणले गर्दा त्यति धेरै पछाडि आएको छ।
त्यसमै पछाडि परियो हामी।
अबको दिनहरूमा पनि यहाँको स्थानीयवासीहरूले यसलाई प्रयोगमा ल्याउनुपर्छ, यसलाई चर्चामा गर्नुपर्छ भनिराख्नु भएको छ। अब हेर्दै जाउँ, यहाँको वासीहरू जुटेर यस गुफालाई चाहिँ चर्चामा ल्याएर यस क्षेत्रको विकास गर्ने सोचमा हुनुहुन्छ। यो गुफालाई चाहिँ पञ्चकन्या गुफाको नामले चिनिन्छ।
Sangalo YouTube channel.